हाम्रो समाजका आचरणहरू नाङ्न खोज्ने, काट्न खोज्ने, समाजको आइसोलेसनमा परेका मान्छेहरू चाहिँ एक खालमा डम्पिङ साइडमा फोहोर थुप्रे जस्तो कतै गएर अर्को सिस्टम अनुशासनमा बसेका छन् भने हामी तीसँग तर्सिनु पर्दैन र खास गरी क्रिस्चियनिटीसँग पनि तर्सिनु पर्दैन। न्युट्रोन, प्रोटोन, इलेक्ट्रोन माथि न्युक्लियसभित्र चाहिँ नि बोसन भन्ने तत्त्व पनि हुन्छ मानौँ। अब हिजो त्यहाँ बिजोग थियो, जुम्रा खाने, सुत्केरीको अम्रा खाने अवस्था थियो अरे त्यहाँको थाक्से जमातको। फिजिक्स पुरस्कार, भौतिकशास्त्रमा नोबेल पुरस्कार दिइयो। हाम्रै भारतवर्षका चाहिँ सत्येन्द्रनाथ बोस भन्ने एकजना प्राध्यापक विद्वानको नाउँमा बोसन भन्ने पार्टिकल बनाइयो र हिग्स ब्रदरले त्यसमा काम गरेको हुनाले दुईजना युरोपियनलाई चाहिँ नोबेल फिजिक्स पुरस्कार दिइयो। यदि पशुपतिनाथ चाहिँ काश्मीरमा भएको भए, कलकत्तामा भएको भए, तमिलनाडुतिर भएको छेउमा परेको भए विदेशी असभ्य बर्बर आक्रमण हुन सक्थ्यो। हाम्रै भिर पहराको चाहिँ नि यो पानी अमला स्वादिलो लाग्छ। यो विदेशी चुइगम पड्काएर चाहिँ नि अर्काकी प्यारीलाई आँखा झिम्काउन म जान्दिनँ पनि। बनारसी बाहुनहरू नेपालमा उचालेर बिहारका मधेसीहरू पनि लाखौँका सङ्ख्यामा हाम्रो मधेसमा नयाँ बस्ती बसालेर हिन्दू राज्य यहाँ बनाएको छ।
आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले सदा चाहिँ फेरि पनि निम्ताएका छौँ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। अङ्ग्रेजी नयाँ वर्षको माहौल छाइरहेको छ नेपालमा अहिले यति बेला र क्रिसमसको पनि बाक्लो शुभकामना आदान प्रदान पनि चलिरहेको समय छ यतिखेर। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्नेछौँ आज। कार्यक्रममा स्वागत छ मुकुन्दजी यहाँलाई।
धन्यवाद छ। नयाँ विषयमा फेरि छलफल गर्न नपाइने होला, गरौँ।
अहिले क्रिसमसको बाक्लै शुभकामना आदान प्रदान नेपालमा पनि कपिराइट हुँदैछ, तपाईँलाई कस्तो लागिरहेछ?
यो पश्चिमी सभ्यताको एउटा नयाँ पर्व आएको छ। यो कुइरेहरूका उजेली गाईको तिहार हो। जसरी हाम्रा गाईको तिहार चाहिँ अस्ति शरद ऋतुमा भयो, हाम्रा आफ्नै चाडबाड छन्। उजेली गाईको तिहार आउँदै गर्दा हाम्रा यहाँ हिमालमा चर्ने चौरी गाईहरू रमाएर चटारिनु पर्ने होइन, मधेसका कलौरी गाईहरूले आफ्नो अनुशासन बिर्सिनु पर्ने होइन र हाम्रो यहाँको लोकालिटीका स्थानीय सरी गाईहरूले डराउनु पर्ने पनि होइन। के उजेली गाईको चाडपर्व उनीहरूको तिहार आउँदाखेरि हामी डराएर आत्तिएर तर्सिनु पर्ने र रमाएर चाहिँ चटारिनु पर्ने त्यो केही पनि होइन। तर हाम्रो समाजको एउटा भावुक पङ्क्तिलाई चाहिँ देश विदेशका खुसी दुःखमा पनि धेरै यहाँ इमोसन फैलिन्छ। त्यस आधारमा म चाहिँ त्यति चाहिँ प्रभावित हुन्न र खास गरी मलाई अब हाम्रै भिर पहराको चाहिँ नि यो पानी अमला स्वादिलो लाग्छ। यो विदेशी चुइगम पड्काएर चाहिँ नि अर्काकी प्यारीलाई आँखा झिम्काउन म जान्दिनँ पनि, यस्तो लाग्छ मलाई।
अब यो विदेशी धर्मको सिको गर्ने, विदेशी चाडपर्वहरूको सिको गर्ने नेपालमा चलन यति बेला बाक्लिँदैछ। भनिन्छ 62-63को आन्दोलनपछि धर्म परिवर्तनको जुन लहरै चल्यो भनिन्छ नि,
यो हल्ला चाहिँ खास गरी 62-63को आन्दोलन यता थान्को लागेका शक्तिहरू, प्रतिगामी शक्तिहरूले यो ठुलो हल्ला गरे कि नेपालमा धर्म परिवर्तनको लहरै चलो भनेर। तर धर्म परिवर्तन हुने कुरा होइन। धर्म मान्नेले फेर्दै फेर्दैन, मर्छ राम राम भन्दै बरु आफ्नो भगवानको नाम जप्दै। र जसले धर्म इजिली फेर्छ त्यसले मान्दैन, त्यसले मान्नको लागि फेरेकै होइन। यसो भिडभाड जम्मा गर्ने, सेल्फी खिच्ने, उसले धर्म फेरेको पनि त्यहीँ सिद्धियो। जन्मदेखि कल्चरदेखि लागेको चाहिँ नि आफ्नो बानी उसले छोड्दैन। नराम्रो बानी, एउटा अम्लो चुस्ने बानी दुधै नआओस् त्यस्तो बानी छोड्न त मान्छेले सक्दैन भने एउटा धर्मको सहारा, पिता पुर्खा आपत पर्दा आमा बुवा भन्ने, आफ्ना देवी देवताको नाम जप्ने तरिका मान्छेले बिर्सिन्न। तर राजावादी तत्त्वहरूले चाहिँ धर्म निजीकरण गरेका छन्। यहाँ गणतन्त्रको धर्म निकालेर गणतन्त्रलाई टुरो पारेका छन्। हाम्रो देशको अहिलेको व्यवस्था चाहिँ यो पशुपतिनाथको मन्दिर बिनाको आर्यघाट जस्तो भएको छ। हिजो चाहिँ नि यो देशको सबैभन्दा ठुलो अपराध गर्नेहरू यहाँ मूर्ति हराएकोमा ठाउँ ठाउँ नाम आएका मान्छेहरूले, तत्त्वहरूले चाहिँ नि धर्म आफ्नो बनाएका छन्। उनीहरू कहिले दुखे दुखे आइया आइया भनेर के अरे हार्ट एट्याक, यो हृदयघातको नाममा हस्पिटलमा जुङ्गादारी फुल्ने गरी बसेका हुन्छन् र प्यारा भएर निस्किन्छन्। हस्पिटलमा ठुलो सहानुभूतिको राजनीति हुन्छ र मन्दिरमा पनि चोखिनलाई राजनीति हुन्छ। जस्तै म पनि अहिले हिजो रत्न पार्क जस्तो एक खालको सस्तो ठाउँमा काम गरेको मान्छे हुँ, तर त्यहाँ टेकेका जुत्ता फोहोरी जुत्ता फुकालेर म अहिले चोखो शुद्ध मनले मन्दिर छिरेको छु। एक खालको दार्शनिक विषयमा छलफल गर्दा गर्दा एउटा विश्वास मैले पनि कमाएको छु। यो हामीलाई त राम्रो भयो, हामी मन्दिरको आडमा हामी आफूलाई चम्काउँदैछौँ, तर केही गलत मान्छेहरू पनि मन्दिर मन्दिरमा गएर भगवान्लाई ढोगे जस्तो गरेर पब्लिकलाई ढोगेको नक्सा चित्र सार्वजनिक गरेर प्यारा भएका छन्। त्यसैले धर्म फेरियो लहरै चलो भन्नेहरू राजावादीहरू, खास गरी राजा वीरेन्द्रले बहुदल दिएपछि 46 सालमै केही मान्छेहरूको पानी नचल्ने भएको थियो बहुदलीय लोकतन्त्रमा। त्यो डामाका के अरे राजा रानी मर्दाखेरि डामेर छोडेका डाम्ना साँडी गाईहरू विदेशीको उजेली गाईसँग खुब तर्सेर हिँडेका छन्, सबै सकियो सकियो भनेका छन्। कति पनि धर्म त्यति फेरिएको छैन। जस्तै अहिले पनि 5% पुगेका छैनन् क्रिस्चियनहरू। त्यो विश्व बनाउने सभ्यता हो, उसँग हामी तर्सिन पनि पर्दैन। अब हाम्रो समाजमा पनि त केही मान्छेहरू सामाजिक अनुशासन तोडेकाहरू कहाँ जाने त? फाँसीको कानुन छैन, सिद्ध्याउने पनि होइन। फोहोर भएपछि डम्पिङ साइट थुप्रिनुपर्छ। हाम्रो समाजका आचरणहरू नाङ्न खोज्ने, काट्न खोज्ने, समाजको आइसोलेसनमा परेका मान्छेहरू चाहिँ एक खालमा डम्पिङ साइटमा फोहोर थुप्रे जस्तो कतै गएर अर्को सिस्टम अनुशासनमा बसेका छन् भने हामी तीसँग तर्सिनु पर्दैन र खास गरी क्रिस्चियनिटीसँग पनि तर्सिनु पर्दैन। र धर्म परिवर्तनको लहर चल्या होइन, उनीहरू धर्म आफ्नो बनाउन निजीकरण गर्न भोलि धर्म आउँदैछ, कसैले ल्याउनु पर्दैन, घाम आफै झुल्किने हो। त्यो डाँडाका चाहिने ऐँसेलु घारी मैले फाँडेर घाम मैले झुल्काएँ भनेर कोही कसैले कसैको गोठालाले खेतालाले भन्नु पर्दैन। धर्म आफै घाम आफै झुल्किने हो। तर भोलि धर्म हामीले ल्याएका हौँ, फालेका थिए गणतन्त्रवादीहरूले भन्ने पार्न राजावादी तौरले धर्म सकियो सकियो हल्ला गरेका हुन्। धर्म सकिँदैन, यो प्रोटेक्टेड कन्ट्री हो। खास गरी के अरे अन्तर्राष्ट्रिय आवश्यकताले जन्मेको हिन्दू राज्य ढुङ्गाको अक्षर अहिले पनि छ, पशुपतिको राजकीय पूजा भइरहेको छ। विदेशीहरू हाम्रो देशको सबैभन्दा ठुला डोनरहरू हुन्, युरोपियनहरू, अमेरिकनहरू, इभन चाइनिजहरू पनि, र सबभन्दा भारतीय लगानी ठुलो लगानी छ, डलरको गङ्गा बगेको छ नेपालमा। त्यसैले यत्र मठ मन्दिर दसैँ तिहार चाडबाड चलिरहेका छन्, दसैँ भत्ता भनेर राज्यले बाँडेको छ। विदेशीसँग हामी आत्तिनु हुँदैन। र मैले कसरी योलाई परिभाषा गरेको छु भने यो नेपाल चाहिँ सबै जातको एउटा साझा चौतारी हो। यहाँ राजा महाराजाले भनेको फुलबारी मात्रै मैले भनिनँ, साझा चौतारी हो। यो चौतारीको डाँडा डाँडामा चाहिँ चौताराहरूको देशको डाँडा डाँडामा चाहिँ हिन्दूका बरपिपल झाँगिएका छन्, बटारिएका छन्, लहरिएका छन्। बरपिपल चाहिँ हिन्दूका साझा चौतारी साझा हो, बरपिपल हिन्दूका यहाँ झाँगिएका छन्। र ठाउँ ठाउँ चाहिँ नि यहाँका आदिवासी लामा दाईहरूले पनि ढुङ्गा ढुङ्गामा मणिपेमे खोपेका छन्। हाम्रो विविधता, यसलाई कदर गर्नुपर्छ। र बरपिपल चौताराका बरपिपलको बिहे गराउन चाहिँ बनारसका चोखा बाहुन पढाउनुपर्छ। बरपिपलको बिहा गर्दा धर्म हुन्छ भनिन्छ। र तल चाहिँ नि बस्तीमा चाहिँ हाम्री हिन्दूकी मन्दिरा बहिनी र क्रिस्चियनकी चर्चा दिदी मितिनी मितिनी बनेर मिलेर बसेका छन्। यसरी हाम्रो सामाजिक सद्भाव, यो जातीय केमिस्ट्री पनि हितेरी मितेको रसायनले गाँसिएको छ। त्यसैले हामी कोही कसैसँग डराएर आत्ति जानुपर्ने, काबु बाहिर स्थिति भइगएको भनेर डराउनु पर्दैन। एक थरी मान्छेहरू चाहिँ नि कायर बाहुन बाहुनीहरू चाहिँ लौ धर्म सकिएको भनेर आत्तिरहेका छन्, जुन आवश्यक छैन। र अर्को चाहिँ नि ल धर्म सिद्ध्याउन पो सकिन्छ कि यहाँनिरको लोकल धर्म चाहिँ भनेर केही मान्छेहरू देशी रम खाएर मातिरहेका छन्। त्यो पनि बढ्ता कुरा हो, उनीहरू आफै लड्छन् फेरि। त्यसैले यसमा चाहिँ नि यो कमान्ड कन्ट्रोलमै छ, यसमा आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन।
र यो विश्वमा आफूलाई हिन्दुस्तान भनेर चिनाउन खोज्ने यो भारतले जहिले पनि नेपाललाई हिन्दू राज्यको लागि दबाब दिइरहन्छ भनिन्छ र अस्ति जुन नाकाबन्दी भयो त्यो पनि त्यसैका लागि गरियो भनिन्छ। आफूलाई हिन्दुस्तान भनेर चिनाउन खोज्ने भारतले आफूलाई हिन्दू राज्य किन घोषणा गर्न सक्दैन?
त्यो चाहिँ हिन्दू राज्यको आकार अलि सानो सानो हुन्छ। हाम्रो अहिलेको नेपालको मौजुदा क्षेत्रफलभन्दा 22 गुणा ठुलो क्षेत्रफलको भारतमा चाहिँ ठुलो विविधतापूर्ण समाज छ। त्यहाँका अफिसियल शासकहरू पनि बेलायतीहरू सभ्यता लिएर आउनुभन्दा अगाडि नवाबहरूको दिल्लीबाट यो दक्षिण एसिया भारतवर्षभरिको शासन हो, मुस्लिमहरूको शासन हो। अब त्यो मुस्लिम शासनबाट इन्डियालाई स्वतन्त्र शान्त पार्न मुस्लिमहरूलाई पाकिस्तानमा सीमित गरेर मङ्गोलियनलाई भुटान भन्ने एउटा चाहिँ देउताको थान देखाइदिएर श्रीलङ्काका डोबाटामा बसेका चाहिँ मुस्लिमहरूलाई शान्त पार्न बुद्धिस्ट बनाएर खास इन्डियाभरिको लागि एउटा सभ्यताको मुहानको रूपमा बनारसी बाहुनहरू नेपालमा उचालेर बिहारका मधेसीहरू पनि लाखौँका सङ्ख्यामा हाम्रो मधेसमा नयाँ बस्ती बसालेर हिन्दू राज्य यहाँ बनाएको छ। यो राज्यको आकारको चाहिँ हामी हौँ। हाम्रोभन्दा 22 गुणा ठुलो इन्डिया चाहिँ एउटा हिन्दुस्तान हिन्दू राज्य हुन सक्दैन, किनभने त्यहाँ करोडौँ जनसङ्ख्या मुस्लिम छ अहिले पनि। हाम्रो हिन्दूभन्दा उभिन्डो धर्म हो उनीहरूको। अर्को चाहिँ नि अनुहारै नपरेका मङ्गोलियनहरू छन् करोडौँ, खास गरी पूर्वोत्तर भारतमा। त्यो जति अपरेसन गर्दा पनि हाम्रा डाक्टर सन्दुक रोहित जस्ता डाक्टरहरूले जति काम गरे पनि ती मङ्गोलियन आँखा चाहिँ हिन्दूको अनुहारका बन्दैनन्। त्यो नाक त्यही आकारको छ, त्यहाँ त्यसैमा सम्मान गर्नुपर्छ। मङ्गोलियनलाई हिन्दू बनाउन सकिन्न। मुस्लिम हिन्दूभन्दा ठिक झन्डै झन्डै उल्टो उभिन्डो स्तरको धर्म छ। र इन्डिया एउटा ठुलो देश, 1.25 अर्ब जनसङ्ख्याभित्र दशौँ करोड दलितहरू छन्, त्यो धार्मिक मिटरमा आइपुगेका छैनन्, उनीहरू दुःख पाएका छन्, सभ्यता सिक्ने क्रममा छन्। त्यसैले इन्डियामा असङ्ख्य दलितहरू, मङ्गोलियनहरू र मुस्लिमहरू भएकोले इन्डियालाई हिन्दूकरण गर्न नसकिने भएकोले नेपाललाई हिन्दूहरूको पकेट क्षेत्र बनाएको। र जहाँसम्म इन्डियालाई हिन्दुस्तान भनिन्छ यो संविधानमा चाहिँ छैन। किन भनिन्छ भन्दा त्यो पाकिस्तानको तुलनामा हिन्दुस्तान हो। इन्डियालाई साँच्चै धर्मनिरपेक्ष संविधान भने जस्तै मान्ने हो भने त पाकिस्तानको त्यत्रो उत्तेजना छ, मुस्लिम उत्तेजना, धर्मको लागि आत्मघाती बमबारी गर्ने युवा पुस्ता, किशोर पुस्ता त्यहाँ हुर्किन्छ, दुरुपयोग भइरहेको छ, आत्मघाती बम हमला गरिरहेको छ। त्यस्तो मुस्लिम उत्तेजना पाकिस्तानमा त्यहीँ हुँदाहुँदै इन्डिया हामी धर्म सर्व बाल मतलब भनेर घाम तापेर बस्यो भने त त्यो उत्तेजनाले होल इन्डियामाथि चाहिँ नि धार्मिक हिसाबको चाहिँ नि बलात्कार गर्न सक्छ। त्यसैले इन्डियाले पाकिस्तानको तुलनामा आफूलाई अनौपचारिक हिसाबले हिन्दुस्तान भने पनि होल इन्डियामा सभ्यता, हिन्दू सभ्यता फैलाउने कोर हिन्दू राज्य चाहिँ नेपाल हो। जसरी एउटा गाईले आफ्नो फाँचो पछाडि सार्दै सार्दै लगेर बाछाबाछीका लागि लुकाइदिएकी हुन्छन्, अगाडि गाईको फाँचो हुँदैन। त्यस्तै ब्रिटिसले, भारतले आफ्नो हिन्दू राज्य चाहिँ सबभन्दा सेक्युरिटी ठाउँमा हिमालको काखमा नेपालमा पछाडि सारेर गुप्त ठाउँमा पशुपतिनाथ यहाँ बनाएको छ। यदि पशुपतिनाथ चाहिँ काश्मीरमा भएको भए, कलकत्तामा भएको भए, तमिलनाडुतिर भएको छेउमा परेको भए विदेशी असभ्य बर्बर आक्रमण हुन सक्थ्यो। त्यसैले यहाँ हिन्दू राज्य बनाएको, इन्डियाले हिन्दू राज्यको लागि नै त्यो दबाब यहाँ दिन्छ। त्यो किन दिन्छ? भुटानमा मङ्गोलियन राष्ट्र, बुद्धिस्ट राष्ट्र, नेपालमा हिन्दू राष्ट्र र पाकिस्तानमा मुस्लिम राष्ट्रको लागि इन्डियाले आवश्यक दबाब दिन्छ। उपयुक्त अवस्थामा हस्तक्षेप पनि गर्नुपर्छ। त्यसमा हामीले डराउनु हुँदैन। त्यो हामीलाई कल्चर सिकाएको हो। खबरदार नेपालीहरू, हिन्दुत्व नछोड। अब त्यो छोड्यौ भने चाहिँ त्यहाँबाट बाहुनको धर्म छोडेर पहिला गयो भने हामी नाकाबन्दी गरिन्छौँ, हामी पाल्दैनौँ, तिमीहरू पहिला जान पाउँदैनौ भनेर उसले नाकाबन्दी गरेको ठिकै हो। यसलाई चाहिँ हामीले पनि धर्म यहाँ स्वीकारेका छैनौँ नि त। 62-63 सालमा धर्म चाहिँ राजाबारी निजीकरण गरेर गणतन्त्र टुरो भएकोले इन्डियनले धर्म छोड्न मिल्दैन। जसरी हाम्रो राजाले यहाँ देश हामी चलाउँछौँ, श्रीपेच हामी जलाउँछौँ भन्ने तन्नेरी पुस्ताको नारा विरुद्ध श्रीपेच अहिले लुकाएका छन्, राजाले श्रीपेच दिँदैनन्। ठिक त्यस्तै इन्डियाले धर्म मन्दिर छोड्दैन, त उनीहरूको मिनिमम शर्त हो, त्यहाँभन्दा उँधो जाने उनीहरूको ठाउँ छैन। त्यसैले इन्डियाले धर्मको लागि हामीलाई सरसहयोग गर्नु उनीहरूको लगानीमा बनेको यो हिन्दू राज्य जुन छ उनीहरूको चासोमा बनेको। इन्डियाले नेपालको बारेमा अरू केही मतलब राख्दैन, धर्म। दिल्लीबाट सिधा उत्तर हेर्दाखेरि महादेवको बास मानिएको कैलाश पर्वत श्रृङ्खला, हिमालय पर्वत श्रृङ्खला र हाम्रो पशुपतिनाथको गजुर बाहेक इन्डियाले कोही चिन्दैन। यो पशुपतिका कुनै बाँदरलाई इन्डियाले हेला होचो भेदभाव पनि गर्दैन। त्यसैले इन्डियाको चाहिँ धर्मको प्रतिको चासोमा चाहिँ हामीले खुसी हुनुपर्छ।
र यो पछिल्लो समयमा आएर यो धर्म परिवर्तन, हिन्दूबाट क्रिस्चियन हुने चलन बढ्दो छ नेपालमा। र एक थरी यहाँ के छ भन्दाखेरि चाहिँ क्रिस्चियनलाई दलितलाई भन्दा पनि बढी हेला गर्छन्, हेप्छन्।
र एक थरीले के गर्छन् भनेदेखि चाहिँ धर्म परिवर्तन गरेर चाहिँ मोक्ष नै होला जस्तो गर्छन्। यी दुई बिचको सन्तुलन कसरी हुन्छ?
त्यो अतिले क्षति गर्छ। अब क्रिस्चियनलाई मान्छै नगन्ने त्यत्रो पश्चिमी सभ्यता अमेरिका बनाउने, युरोप बनाउने, हाम्रो भारत पनि, हाम्रो भारतवर्ष पनि बेलायतीहरूको सभ्यताले बनाएको छ। उत्तर एसियाको चिन, रसियामा पनि एउटा साम्यवादी भ्रम भए पनि ल्याएर चाहिँ नि बेलायती अमेरिकीहरूले नि अहिलेको त्यहाँको करोडौँ जनसङ्ख्यालाई एउटा खाइजीविकाको स्तरमा उकासिसकेका छन्। नभए हिजो त्यहाँ बिजोग थियो, जुम्रा खाने, सुत्केरीको अम्रा खाने अवस्था थियो अरे त्यहाँको थाक्से जमातको। त्यसैले यो संसार बनाउने पश्चिमी सभ्यतासँग डराउनु हुँदैन। यो नयाँ खालको छुवाछुतसँगलाई हामीले निम्ताउनु हुँदैन। र खास गरी यो बाहुनको धर्मको चाहिँ मास्नुपर्ने हो, यो शरणार्थीहरूको धर्म हो भन्ने खालको यहाँ घ्याम्पा विचारधारा छ। अब पछि आएको भन्दैमा के बनारसी सभ्यता गलत हुन्छ र? राम्रो कुरा अरूबाट पनि सिक्नुपर्छ। पशुको भैँसीको भए पनि दुध खानुपर्छ, आफ्नै भए पनि मूत्र विसर्जन गर्नुपर्छ। मूत्रपान गर्ने केही रोगीहरूको कथा छ यहाँ, तर अर्काको भए पनि राम्रो कुरा सिक्नुपर्छ, पश्चिमी सभ्यताबाट सिक्नुपर्छ। हिन्दुत्व चाहिँ आयातित भए पनि यो भारतमा जन्मेको, बनाइएको, विश्वलाई आवश्यक भएर बेलायती अमेरिकी लगानीमै बनेको। हामीमाथि हिन्दुत्वको लागि लगानी छ। नेपालीले टुपी पाल्नुपर्छ, निधारमा हिमालको निधारमा चन्दन घस्नुपर्छ, जनै लाउनुपर्छ, जनैमा साँचो घुमाउनुपर्छ भनेर विदेशीको यहाँ लगानी छ। हामी त्यही अनुसार चाहिँ नि अहिलेहरूको हिप्पीहरूको चाहिँ नि धर्मको सिको गरिराख्न हामीले पर्दैन। र यो क्रिस्चियनलाई साह्रै हेला गर्ने, क्रिस्चियन भनेको दलितै बराबर हो भन्नु पनि गलत हो। र के अरे क्रिस्चियन हुनसाथ मोक्ष पाइहालिन्छ भनेर रमाउनु पनि गलत हो। र खास गरी यहाँ चाहिँ क्रिस्चियनिटीको केही हदसम्म फैलिनु पनि आवश्यक छ। किनभने हाम्रो यहाँको ठुलो आदिवासी समुदाय छ, पहाडमा जति परिवार नियोजन गर्दा पनि ऊ मासिएको छैन, जति लाउरे निर्यात गर्दा पनि ऊ सिद्धिँदैन। यहाँ चाहिँ लेखमा चाहिँ नि के अरे मालिङ्गाका टुसाहरू उम्रिरहेका छन्। हौ तिनलाई चाहिँ शान्त पार्न चाहिँ बुद्धलाई धर्म देउता मान्दाखेरि बुद्ध भनेका एकजना साधारण दार्शनिक हुन्। उनले सस्ता हाम्रा बाजे बजैले जस्तो साधारण उपदेश मात्रै गरेका छन्, कुनै चमत्कार छैनन्, चमत्कार गरेका छैनन्। कृष्ण जिसस पो एउटा चाहिँ काल्पनिक हाइपोथेटिकल पात्र भएर उनीहरूको चाहिँ नराम्रो कुरा छैन। बुद्ध त चाहिँ मान्छे हुन्, उनका पनि आन्द्राभुँडी, उनको पनि पेट, उनले पनि नर्क त्याग गरेका कथाहरूसम्म छन्। अनि ती मान्छे, साधारण मान्छेलाई भगवान् मान्न समाजले मान्दैन, ठुलो सूत्र उनको छैन। र मङ्गोलियनहरू अलि सचेत भएपछि, आकाश हेर्न थालेपछि माथि स्टार गर्न थाल्छन्, उनीहरू पनि क्रिस्चियन हुन्छन्। त्यसैले केही हदसम्म क्रिस्चियनिटी फैलिनुलाई यहाँ आपत्ति मान्नु हुँदैन। राज्यको सेटिङ अन्तर्गतै देशभरि सयौँ चाहिने जुन चर्चहरू बनाएका छन्, यसबाट डराउनु पर्दैन। मङ्गोलियनहरू अलि शिक्षित सचेत भएपछि दुनियाँमा क्रिस्चियनिटी नै हुन्छन्। अहिले चाइनाको अरब बढीको जनसङ्ख्या पनि गरी खाएपछि अब त्यहाँ एउटा देउताको खाँचो क्रिस्चियनिटी फैलिने, आफ्नै लाओत्से कन्फ्युसियस जस्ता बुढाहरूको चाहिँ नि लाई पनि देउता सेउता मानेर त्यसको मार्केटिङ सुरु गर्न राज्यसम्म लागेको छ। त्यसैले सभ्य समाजलाई चाहिँ धर्म चाहिन्छ। यो धर्म क्रिस्चियन हुनु आपत्तिजनक होइन, धर्मै नमान्नु चाहिँ एउटा ठुलो त्यो विधर्मीकरण भनौँ, एक खालको दलितीकरण चाहिँ समस्या हो। अहिलेको भौतिकवाद पढ्नेहरूले यो धर्म मान्दै नमान्ने देउतै छैन भनेको छ। देउता छैन भन्ने भाव आयो भने जस्तै हाम्रा बाउआमा, बुवा पशुपति सरह हुन्, आमा गुहेश्वरी सरह हुन्, त्यसो मान्दा बुवा आमाप्रति काफी सम्मान हुन्छ। अब हामीलाई सानोमा पाल्ने बुढाबुढी भन भन्दा त साह्रै व्यावसायिक भइगयो नि त। त्यसैले एउटा आध्यात्मिक भावना, गहिरो भावना चाहिँ दुनियाँलाई चाहिने भएकोले भ्याटिकनको चर्च, नेपालको मन्दिर, भुटानको गुम्बा र मक्का मदिना अरब, साउदी अरबको चाहिने त्यो मस्जिद, यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबले प्रोटेक्टेड आध्यात्मिक टावरहरू विश्वकै लगानीमा बनेको छ। यसबाट हामी आत्तिनु हुँदैन। क्रिस्चियनिटी चाहिँ नि थोरै थोरै फैलिँदा मात्रैमा हामीले डराइहाल्नु पर्ने केही छैन।
र अहिले यो भौतिकवाद र आध्यात्मिकवादको जुन लडाइँ भइरहेको छ, अहिलेको यो 21औँ शताब्दीमा कम्प्युटरको जमाना छ, विज्ञानवाद छ, यसमा यो आध्यात्मिकवाद नै चाहिँ किन चाहियो त?
यो चाहिँ किन चाहिन्छ भने जस्तै आजको सभ्यताले पनि पोहोर परार साल चाहिँ नि एउटा न्युट्रोन, प्रोटोन, इलेक्ट्रोन माथि न्युक्लियसभित्र चाहिँ नि बोसन भन्ने तत्त्व पनि हुन्छ मानौँ, त्यो फिलिङलाई पनि एउटा सब्सटेन्स मानेर स्थापित गरौँ भनेर नोबेल शान्ति, नोबेल के अरे फिजिक्स पुरस्कार, भौतिकशास्त्रमा नोबेल पुरस्कार दिइयो। हाम्रै भारतवर्षका चाहिँ सत्येन्द्रनाथ बोस भन्ने एकजना प्राध्यापक विद्वानको नाउँमा बोसन भन्ने पार्टिकल बनाइयो र हिग्स ब्रदरले त्यसमा काम गरेको हुनाले दुईजना युरोपियनलाई चाहिँ नोबेल फिजिक्स पुरस्कार दिइयो। किन त्यो गरियो भने अब समाज सचेत भयो, एउटा पुस्ता त शिक्षाको चेतनामा स्कोलार भयो, प्रवीण भयो, स्नातकोत्तर भयो, पोस्ट ग्रेजुएट भयो, तर जन्मदैका केटाकेटीहरूलाई एउटा पुरस्कार र दण्डको व्यवस्था हुनुपर्छ। उनीहरूलाई एउटा भगवानको आश, त्रास र बतास हुनुपर्छ। बुद्धि बङ्गारा नपलाएका बच्चाहरू यदि चाहिँ तिनीहरूले चाहिँ नि गणित मात्रै जाने, विज्ञान मात्रै जाने, नैतिक सामाजिक संस्कृति जानेन भने घर घरमै गडबड हुनसक्छ, ठुलो सामाजिक क्राइसिस हुन्छ। त्यो भएर चाहिँ नि केटाकेटी बुद्धि बङ्गारा नपलाएका बच्चाहरू र बुद्धि बङ्गारा किरा परेका, चेतना मरेका, होस गुम्दै गएका बुढाबुढीहरूलाई चाहिँ भगवानको आश, त्रास र बतास चाहिन्छ। प्रहरी परिचालन गरेर मात्रै समाज सुरक्षित गर्न सकिँदैन र लड्ने फौजको पनि चाहिँ नि एउटा धार्मिक आध्यात्मिक बल चाहिन्छ भनेर हाम्रो सेनाको पनि त्रिशूल डमरू चिन्ह छ। लड्ने, हार्ने, मार्ने, काट्ने, जितेर आउने भनेर मात्रै लडाइँ हुँदैन। भगवानको लागि भनेपछि अहिले मुस्लिमहरू जेहाद गर्न सक्छन्। त्यसैले भगवानको फिलिङ चाहिँ समाजलाई चाहिन्छ भनेर यो अन्तर्राष्ट्रिय लगानी यो 4-5 वटा टावरमा भइआएको म बुझ्छु। र खास गरी यो हाम्रो समाजमा चाहिँ नि यो पहाडमा जति बाइबल बाँड्यो त्यति चेतना फैलिन्छ। के अरे बुद्ध भनेका चाहिँ नि एकजना कागजका देउता हुन्, साधारण उपदेश छ उनको। बाइबल क्रिस्चियन भनेको चाहिँ नि प्लास्टिककै भए पनि देउता चाहिँ हुन्। र हाम्रो चाहिँ नि शिव, हाम्रो हिन्दुत्व यो भारतवर्षभन्दा बाहिर छैन पनि, यो भारतमा छ र भारतको लागि नेपालमा विशेष लागू गरिएको छ। यो हिन्दुत्व चाहिँ ढुङ्गाको देउता हो। यी तिनवटा चाहिँ सौता सौता होइनन्, देवी देउता भनेका दिदी बहिनी हुन्, यिनीहरू मिलाएर राख्नुपर्छ। मैले क्रिस्चियनकी चर्चा र हाम्री मन्दिरा भन्ने गर्छु। जति बाइबल बाँडो त्यति चाहिँ नि त्यहाँको आदिवासी, पहाडको आदिवासी समुदाय चाहिँ जान्ने हुन्छ, सचेत हुन्छ। जति चाहिँ नि भोटे कुकुर भुक्यो हाम्रा पहाड त्यति शान्त हुन्छन्। जति चाहिँ नि तराईमा चाहिँ नि किसानले धोती हल्लायो त्यति चाहिँ नि अन्न फल्छ, उत्पादन बढ्छ। कुनै खास समुदायलाई मात्रै मैले भनेको छैन, मधेसमा गर्मी हुन्छ, त्यहाँ लाउने कपडा वस्त्र धोती नै हो, पहाडमा जाडोमा टोपी लगाए जस्तो। र पूर्व पश्चिम जति उफ्रियो त्यति हाम्रो मुलुक चाहिँ नि माथि जान्छ। त्यसैले जनताको जागरण उत्साहसँग हामीले निराश हुनु पर्दैन र अन्तर्राष्ट्रिय सभ्यताको धर्मसँग गर्नु पर्दैन। तर हाम्रो आफ्नै विक्रम सम्वत छ। विक्रम सम्वत पनि फेरि नेपालको मात्रै होइन, विक्रम पात्रो अलिकति मिलाउन पनि बाँकी छ। लिप इयर एक एक वर्ष वर्षको एक एक दिन मिलाउँदै जाँदाखेरि 24-25 दिन ढिलो भएकोले अहिले चाहिँ मङ्सिर भनेर कार्तिकमा बिहे भइरहेका छन्। अहिले माघको जाडो पुसमा भइरहेको छ, एक महिना लगभग 25 दिन मिलाउन बाँकी छ। र नेपालले मात्र यो पात्रो मिलाएर हुने रहेनछ। पोहोर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ वर्षमा चाहिँ नि happy new year across the India भनेका थिए। किन अक्रस the India भनेछन्? हाम्रो मात्रै नेपाललाई अक्रोस त पर्दैन, इन्डिया 22 गुणा ठुलो छ, त्यस वरिपरि नेपाल त छैन, हाम्रो नेपाल मात्रै त अक्रोस हुँदैन भनेर अध्ययन गर्दाखेरि विक्रम पात्र चाहिँ पहेला वैशाख भनेर बङ्गलादेशमा पनि मनाइँदो रहेछ, तमिलनाडुमा पनि यही पात्रो चल्ने हो। यो नेपालीले मात्रै फेरेर विक्रम पात्रो फेरिने रहेनछ। त्यसैले हाम्रो नयाँ सम्वत आफ्नै छ, पश्चिमैको लगानी भएको छ यहाँ विक्रम पात्रोमा। हाम्रो चाहिँ नि यहाँका सरी गाईहरूको, स्थानीय लोकल गाईहरूको, लेखका चाहिँ नि चौरी गाईहरूको, मधेसका कलौरी गाईहरूको हाम्रो गाई तिहार आफ्नै छ। हाम्रो शिवरात्रि महाशिवरात्रि आउँदैछ, हाम्रा दसैँ तिहार आफ्नै चाडबाड छन्। हामीले हाम्रो कल्चरमा सिक्नुपर्छ। बेकारमा चाहिँ नि विदेशी उजेली गाईको नयाँ वर्ष आयो, क्रिसमस आयो भन्दैमा हाम्रा गाई चाहिँ नि ठमेलमा चटारिएर केही फाइदा छैन। हाम्रै कुमारी गल्लीहरूमा चाहिँ नि पवित्रता जोगाएर लाखबत्ती बाल्नुपर्छ, हाम्रो कल्चरलाई बढी सम्मान गर्नुपर्छ। म यो आग्रह गर्न चाहन्छु।
र आजको लगभग हाम्रो कार्यक्रमको समय पनि लगभग सकिसकेको छ र तपाईँले आफ्नो अमूल्य समय यस कोचे नेपालमा दिनुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। नयाँ विषयमा विदेशीकै भए पनि अर्को सम्वतसम्मको लागि काम लाग्ने विषय अपडेट गर्न पाइयो, दार्शनिक विषयमा चाहिँ नि आफ्नो मत राख्न पाइयो कोचे मिडियामा, यसको लागि फेरि पनि मेरो धन्यवाद छ।